भेडा सिङ।
पानी बिग्रिन्छ नि त।
यता आउनुहोस्, भेडा सानो यहाँ जानुहोस्। त्यो घाम भयो कता गइछिन् भनेको त।
बरु अलिकति सानो भयो त्यो पनि
झन् यहाँ भुटो उम्रिँदैछ मासु। अब फेरि आगो फुकिसकेको छु।
यो त हामी त गर्नु त गर्छौँ।
टाँस Thailand style.
त्यता आऊ धेरै
हेलो हेलो नमस्ते, welcome to my vlog. भेडा आयो भेडा, बिचरा बोरामा हालेर ल्याएछ बोरामा।
पानी बिग्रिन्छ नि त, त्यहाँबाट ठिक्क सानो बनाएर खाएको नभए किन उम्रिन्छ पानी।
भेडाको सिङ यहाँ सागरले पानी तताएर चट्ट लाएर कहाँबाट ल्याएको रे मामा यो भेडा?
ह्याङ्ज त्यति
ह्याङ्जाको फेदीबाट भेडा आइपुग्यो।
हेर बाबु भेडा
ओ कत्रो है,
बच्चाहरूलाई देखाउनु पायो भने भयो त।
आइज भनेको के अरे सिसान, भेडाको सिङ हेर्न आऊ।
कुरकुरे
छ्या कसरी हेरेको, यता आउनुहोस्, आऊ कसले। छ्या यी भेडा सानो यहाँ जानुहोस् त ल, जान्न।
चप्पल खोलेर जानु
आफ्नो बाको यहाँ बासना टाँसियो।
तर केटा के
आज चाहिँ भेडा काट्ने कार्यक्रम हुँदैछ। भेडा आइसक्यो यहाँ, बाबाले नानीले अनि सागर बाबुले यहाँ गर्दैछ।
नगएको
बाबा पुरा भेस्टासँग मात्रै छ। अनि यहाँ अब चाहिँ भेडा ल्याएपछि दसैँ लाग्यो भन्नु पऱ्यो अब चाहिँ है। हाम्रो घरमा दसैँ लाग्यो, सबैले आज भेडाको भुटुवा खान्छ मजाले। अनि म र आमाले चाहिँ खान्न, किनभने उस नवरात्रि चल्दैछ नि त अहिले, त्यही भएर हामीले चाहिँ खाँदैन, अरूले चाहिँ खान्छ। बजै चाहिँ माथि बसेर लुक्स दिँदैछ मलाई ऊ। अनि दसैँ लाग्छ अहिले त, मस्त तरिकाले घाम लाग्यो। त्यो भेडाको रुम त नराखे नि हुन्छ होला है, वर्षेनी राख्छ फाक्कमै त्यो गनाएर।
पर्दैन तिम्रो पानी मात्र गर न, अलिक ठुलो पानी
सागलाई भेडाको रुम तान्न लेखेको रहेछ।
त्यो पनि भाग्यमानी हो नि।
यता माथि नै हेर्नु, यहाँ माथि मैले गरिदिन्छु भिडियो।
त्यो बाबु अब के लेखा
ए यो त त्यो उसले चाहिँ खौरिन नपर्दो रहेछ नि बाख्रालाई चाहिँ।
पर्छ किन भन्नु
पानी फेरि गर्नु त्यहाँबाट
होइन, आगो सानो गरेर छोइरहनु फेरि आउँछ।
काम हुँदैछ यहाँ, भ्याइ रहेछ है भुत्ला त। ल भुत्ला पनि फालिसकेछ बरा। कति सेतो देखेको ए आमा भेडा। र बाले उहाँ काम गर्दैछ, यता चाहिँ नानीले गर्दैछ। छ्या भेडाको टाउको हेर्न बरा।
यही मात्र भाइ यही
खिचिसक्यो। सागर बाबु कस्तो फिल हुँदैछ
अहिले के भने दाइ म अलि बिजी,
अहिले चाहिँ?
म आइहाल्छु।
विशाल चाहिँ अघि भेडा लिएर आएको, अहिले चाहिँ बाबुलाई स्कुल रेडी पार्नलाई बिजी छ।
गाजर
मैले अघि लिएर आएँ भन न, मैले ल्याइदिएँ भेडा, काम अब तिमीहरूको काम भन न।
गिलासमा जाने त भुतले कति जाने गिलास हातले उजाएर मजा भए दामी हुन्छ नि।
जान्न जान्न कि अलि
अब के बेसार हाल्ने हो त्यहाँ?
लास्टमा भाउजू बेसार बनाउनु।
तिमीले त ग्यास त हिँडाइँदैन सबै यो हो कि चलाउनु पर्ने त।
अहिले बेसार बनाएपछि पर्छ भाउजू, बेसार लगाएपछि
ए
सिसनले हेर्दै आइ सानो के हेरेको? ल
कलर
घाम भयो किन अब भयो नि अब त्यो उसलाई त।
बेसार ल्याउनु बाबु। यस्तो के भाउजू, यत्तिकै यो चिसमाले अलि कलर लाग्दैन कि
लाग्दैन।
हजुर खरानी हालिदिएको है क्यान रहेछ भनेको त। ए
यसमा त कलर लाग्दैन नि, अघि लगाएको ठाउँमा लगाए पनि नराम्रो लाग्छ क्या।
सानो कहाँ हो मान्छे?
तपाईँले हात लगायो, तपाईँ लगाउनु। अझ एकछिन पाक्न पाएन बेसार
पाकेछ
हजुर आएको हो।
यति भएर भएन।
त्यहीँ छ त्यो
थोरै पानी हाल्नु पर्छ।
नआउने छोराहरू
औ थोरै चिसो पानी हाल्नु केही नै हुन्न।
हो। कलर आउँछ,
खरानी र बेसार भात तरकारीमा पनि त्यसरी हालिदियो हुन्छ कि भन्न। खरानी खाएर केही
कलर बनाउँ बाबा।
त्यही भएर त बेसार भुट्नुपर्छ नि त तेलमा पहिला, त्यो भएर मैले थाहा छु नि त।
अच्छा बात, अच्छा बात।
त्यो भएर मेरो त्यो नै अर्को हुन्छ।
कहिले कलर आएन हेर
अबदेखि बाला पकाउनु लाउनु पर्यो।
ल हेर नानी, अहिले कस्तो कलर आयो।
सागरको चोइस।
आमा पनि चलाएको छैन होइन क्या, यत्रो दुःख गरिसक्यो अनि कलर बनाऊँ भनेर।
ए
बाबु पछि ल यता
हामी दुईजनाको ल्याएको मिल्छ क्या।
दुईजना राखिदिनु हुन्छ त नि।
खै
अनि हेर कस्तो मोटो रहेछ आमा।
आमाले खानै पर्छ नि, औषधि हुन्छ।
आमालाई मैले त कहाँ खान्छु त नि अहिले त।
नौरथापछि खाइहाल्छ नि भाउजू,
को होटलले बाबु बिसा त
नौरथा
यहाँ एकछिन ल कता गयो एकछिन भनेको त। लियोलाई हो नि, लियोलाई। लियोले खायो, लियोले खायो, लियोले मासु उचालिदियो।
अझै उता राख्नु
हेऱ्यो आगा
म उफ्रेको हेरेँ त्यस्तै।
खाओस्, केही भएको छैन। बरु अलिक सानो भयो त्यो पनि
बाबु
कत्रो। ए आमा त्यो के खाएको त्यसले पुच्छर आज?
खाओस् खाओस्।
ए
मुनि झार बाबु मुनि
ए
खानेकुरै खाइदिएछ।
काटिदिनु पर्थ्यो नि यसले
पखाला पनि बाबुले
छ्या कत्रो हो साप्रो।
अहिले फेरि उल्टाएर गरौँ लाग्यो है, अरू भएन भएर
सागर बेटीलाई गर्न लेखेर छ अनि
है।
कत्रो खायो त लियोले।
खायो नि विचार भयो त।
खाओस् बिचरा, आशीर्वाद दिन्छ कुकुरले, राम्रो जात हो कुकुर, केही हुँदैन हो क्या, त्यसले मागेर खाएको
आशीर्वाद दिन्छ अरे ल। अब लियोले आशीर्वाद दिएर अब अर्को भेडा पनि आउला जस्तो छ।
है।
होइन। त्यो भन्दा नि
यहाँ यस्तो कार्यक्रम हुँदैन।
पितृले खाए ठिक छ।
कत्रो हो देखेको भोलि छ।
टक्क सानो भयो सजिलो हुन्छ।
यो चाहिँ मेरो भुटुवाला प्याज, गोलभेडा, चना दुईटा जहिले वहाँ बसेर मस्त तालले बनाएको भुटुवाको आन्द्रा। केटाकेटी यता हेर विशाल, हेर्नु न एकचोटि। टोपी लाउनु पर्छ नि त तपाईँले नि। त यहाँ भुटुवा उम्रिँदैछ, उम्रिँदैछ होइन, उम्रिँदैछ, उम्रिँदै। अरू त हालिदिने नदिएको। खै ड्याडीहरूले के गर्दैछ? विशाल बाले काट्दै यहाँ। त्यसको फेरि अलग्गै चटक छ। चटकै बहादुर बाई बाई।
हिजो त्यस्तो भन्दाखेरि
मासु खुट्टा, भेडाको खुट्टा कति गरुङ्गो भएको।
बोला दाइले क्यामेराबाट
भोकले केही बनाएको छैन, आँखाले नि अहिले।
बल्ल भ्याएन।
25-26 किलो लाग्यो ल, 25 किलो मासु छ क्या आउँछ। पाली जोख्नु पर्दैन भने घरकै मान्छे सबै हाल्दैन नि त्यहाँभित्र घरको भुटो हाल्नु।
भरे पकाएर खायो भने
नानी गोल भएर यतिले पुग्छ? राम्रो छ रे।
हाम्रो त मेरो बाबु त्यहाँ डब्बामा हाल्छ, त भुटुवा मन पर्दैन भन्छ त,
मलाई मन पर्दैन अलिक, खासै खाने नि होइन मैले यो
खाने भनेको त्यही।
सुकुटी खाएको नत्र मन भएको। चाहिँ मैले अब मासुको टाँ सुकाउने भनेर आगो फुकिसकेको छु। अब चाहिँ मासुको टाँ लिएर आउँछु। चाहिँ मैले अब मासु सुकाउन स्टार्ट गरिसकेँ। यसरी सुकाउनु पर्यो मासु चाहिँ। धेरै लामो गरेर सुकाए पनि यो फेरि आगोले छिट्टो खाइदिन्छ। छोटो छोटो गरेर सुकाउनु पर्छ कि यसरी। हौ आगो होइन त हावाले। यति भयो अहिले चाहिँ। अब फेरि माथि लिन जान्छु म। त्यहाँ सुक्दैछ आगो, हावाले उडाछ मजाले। अब चाहिँ यसको पालो। मर्गैमे धुवाँ भएर।
इन्जोय त हामी त गर्नु त गर्छौँ नि, हाम्रो छुट्टै हुन्छ। गाउँमा छुट्टै इन्जोय हुन्छ।
अनि हामी त बल्ल दसैँमा खान्छ, अनि दसैँको दिनमा खान्छ, अनि भोलिपल्ट अनि तपाईँहरू आइहाल्छ, अनि खाइन्छ।
दसैँ आउनै बाँकी छ होइन, आउनै बाँकी छ होइन।
अलि 10 दिन हो नि त।
ए हो, म लगाइदिन्छु त्यो। मासु गर्दैन थाहा छ नि हो।
हामीले उम्लाउनुहरू बुझ्नु भने मासु सिक्नु भएर के
टाँस सुकाएर भ्याइयो। अब चाहिँ हड्डी ल्याएर माथि राख्छु यसरी फिजाएर चेन्नामा, अनि केहीले ढाकिदिनु पर्ला, छिटो सुक्छ होला। आगो बलिरहेछ। मासुलाई ढाक्दै सिद्धे नि। फेरि काट्छु है म।
अर्को पनि
यहाँ छ हाम्रो पात चाहिँ, बेसारको पात राख्नु।
अर्को धेरै भयो, यत्रो धेरै चाहिन्न होला भाउजू, बाँच्नु पर्ने र
होइन यता यता साइड साइडमा योलाई पनि गरिदिनु न।
यो नहाल्नु गर्ने
त्यो पनि सुक्नु पऱ्यो नि त। हो भइहाल्यो त, अनि किन प्याक चाहियो?
मोडल जमानामा होइन,
अनि झन् यो त पुरानो स्टाइल हो, पहिला कहाँ हुन्थ्यो त नि प्याक।
अनि बाजेहरूको पाला होइन,
बस हो, त्यसलाई यहाँ माथि राखिदिनु यहाँ
मासु पनि छैन तल, फेरि मासु बाहेक फेरि आउनु मासु त्यो त अरू धेरै भइगयो त्यसो भए त है।
ठिकै छ। यति भयो, सुकेको चाहिँ यति छ, अझै यहाँ छ। कसलाई यसलाई? अनि यहाँ पनि छ। सिसन गयो थाहा त गरेन। सिसन यहाँ त छ। बुढी बाजेहरू पुरा सितारो तापेर बाहिर बसेछ।
बल्ल हावा आयो भने नुहाइ खाइ।
ल लियो आए, नानीले लिएर गयो। हजुर सिसन न कम बेबी, के भयो? रेस्टुरेन्ट हो रेस्टुरेन्ट। हजुर के छोरी?
घर बनाइदिनु।
यतरी घर बनाइदिनु मलाई सिसन यस्तो गरे। मम्मी आमा नहुनु जानु सानो। म चाहिँ
हो अनि
भिडियो होइन, खालि मलाई मात्रै भन्छ यिनले चाहिँ। मासु भन्नु अनि फेरि भोलि मासु मासुको याद आउँछ है। नानीले कुरेर बसेर यहाँ धुवाँ आयो। ल अब यो मासु पनि सुक्दै जान्छ। म पनि
3 भरे पनि बार्दिन पाएको राख्नु।
अब म पनि नुहाउन जान्छु। हात यस्तो भयो।
नुहाउनु पाए आनन्द हुन्छ मन त लाग्छ।
के म पनि नुहाउँछु अनि पूजा गर्छु। आजको भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई सानो, बाई बाई गरिदिनु।
Bye bye.